ढल्यो ढल्यो गाइस, ढल्यो, ठुलो छ यो रुख, ठुलो ठुलो। ओहो ओ, आज चाहिँ म खतरा काम गर्ने मुडमा छु होइन। मेरो खुकुरी हेर्न सक्नुहुन्छ, मेरो बन्चोर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो भ्लगिङको इक्विपमेन्टहरू छ। अब हामी यहाँ ढालिसक्यौँ, अब उतापट्टि जान्छौँ हामी।
गुड बाय गया।
आएको भान्जीलाई पनि आज भारी बोकाउँदैछु, गाउँको काम सिकाउनु पर्यो नि। पछि गाउँघरमा बिहे गर्छौ भने कसरी बाँच्छौ तिमी? बुहारीको रिस्पोन्सिबिलिटी कसरी निभाउँछौ?
तर मन गाउँमै रमाउँछ, चिहान देउरालीको ढुङ्गाले परम्पराको।
हल्का फुल्का थाकियो होइन, यो थाकिएको भनिँदैन यसलाई, एक्सर्साइज भनिन्छ। आमाको खुकुरी नै नलाग्ने जस्तो लाग्यो मलाई हेर्दाखेरि। उतलो तालाम बाउ चाहिँ यहाँ चाहिँ यही तरिकाले जिउनु पर्छ क्या, जस्तै भिलेज लाइफ स्टाइल होइन, यस्तै हुन्छ। त्यो फोका छैन भोलि होइन, म बन्चुरोले दिनभरि दाउरा चिर्दाखेरि मेरो हात कस्तो हुन्छ तपाईँलाई देखाउँछु। यो चाहिँ अलैँची बारी, यो चाहिँ हाम्रै अलैँची बारीहरू हो। हामीहरू भनेको त यही भुइँ मान्छे हो है। अनि यस्तैमा हामी जस्तो मान्छेलाई चाहिँ युट्युबमा ग्रो हुन लास्टै नै गाह्रो हुँदो रहेछ क्या। यो चाहिँ सानो सानो युट्युबरहरूले पक्कै पनि मतलब महसुस गरे होला होइन, कति चाहिँ ग्रो हुन गाह्रो हुन्छ भन्ने कुरा त पक्कै पनि हामी युट्युबमा रहर गर्ने, युट्युबमा के गर्छु भनेर लागि परेका साना साना युट्युबरहरूलाई थाहा होला नि त। सो मलाई पनि थाहा भयो, त्यही पनि never give up guys, continue दिन्छु, कन्टिन्यू दिन्छु। फाइनली हाम्रो रुख ढल्यो। यसरी बर्खाको लागि दाउरा तयार पार्नुपर्ने हुन्छ। गाउँघरमा चाहिँ ग्यास चुल्हाहरू खासै हुँदैन, अनि यही दाउराले बर्खा कटाउनु पर्ने हुन्छ।
छोटो छोटो टुना गर्नुपर्छ क्या है। टुना भइसक्यो होइन ट्याक्कै हाम्रो। अनि यसलाई चाहिँ के गर्ने त, चिर्ने हो क्या। अब बनचुरोले ढाम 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 चिर्ने हो। आएको भान्जीलाई पनि आज भारी बोकाउँदैछु, गाउँको काम सिकाउनु पर्यो नि। खोइ म पक्रिन्छु यहाँ, यहाँ टाउकोमा बोक, टाउकोमा यसरी टाउकोमा बोक्नुपर्छ। पछि गाउँघरमा बिहे गर्छौ भने कसरी बाँच्छौ तिमी? बुहारीको रिस्पोन्सिबिलिटी कसरी निभाउँछौ? गरुङ छ होइन, गरुङ छ, बिस्तारै जाऊ ल। भर्खरै उमै सहरमै हुर्किएको हो नि त, अब त्यही भएर अलिकति थाहा छैन क्या गाउँघरमा। त्यो यता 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 यतापट्टिबाट जाऊ त। ऊ फुल सहरमै हुर्किएको मान्छे हो कि ऊ चाहिँ। कोही कोही चाहिँ अब अलि जन्मिएर 9-10 वर्षमै सहर झर्छ नि त, तर ऊ चाहिँ त्यस्तो होइन क्या, सहरमै जन्मिएको मान्छे हो क्या ऊ। अनि एकदम लङ टाइम पछाडि गाउँ आएको। अनि मैले चाहिँ यहाँको कामहरू सिकाउँदैछु।
ए बाटै मान्छे रहेछ।
यहाँबाट झर्दा हुन्छ त हौ। एउटा मिसिन हो र यसमा चाहिँ बाइकमा जाने पेट्रोलै जान्छ, अनि अर्को चाहिँ यो टुटी इन्जिन ओइल जान्छ होइन। लगभग यसलाई चाहिँ 70,000 जति नेपालको पर्छ। र यदि काम पायो भने चाहिँ, आरा काट्ने कामहरू पायो भने चाहिँ 70,000 चाहिँ लगभग 20 दिनमै उठाइदिन्छ क्या। तर अब आजभोलि निकै नै मान्छेहरू धेरैजनाको मिसिन छ, त्यही भएर अब काम नपाउने पनि छ। तर अलिकति हेभी हुन्छ, अलिकति खतरा हार्ड मतलब पावर लगाएर काम गर्नुपर्ने हुन्छ। आज चाहिँ म खतरा काम गर्ने मुडमा छु होइन। मेरो खुकुरी हेर्न सक्नुहुन्छ, मेरो बन्चोर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो भ्लगिङको इक्विपमेन्टहरू छ। अब हामी यहाँ ढाल सक्यौँ, अब उतापट्टि जान्छौँ हामी। आउनु यता। यहाँको ढाल्छौँ। एउटा मलाई कुन कुन चाहिँ एउटा यो हो होइन, हो। एउटा यही दिएको हो, अनि एउटा हालेको छु। अब माइन्डको फोन त तिनवटा बाटो दिएको छ। माथि जाँदैछौँ हामी। यही हो। अब हामीले चाहिँ अब सेकेन्ड रुख ढाल्दैछौँ। एउटा चाहिँ हामीले ढालिसक्यौँ, अब अर्को होइन मजाले माथि आएछ नि त। कता ढल्छ यो? ढल्यो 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 गाइस, ढल्यो। ठुलो छ यो रुख, ठुलो ठुलो। ओहो ओ सही ठाउँमा ढल्यो यार। ढालेको ठाउँमा चाहिँ होइन लास्टमा के गर्नुपर्छ थाहा छ गाइसहरू? यसलाई पुरै माटोले यसो गर्नुपर्छ क्या, नत्र चाहिँ यो नराम्रो हुन्छ अरे। त्यही भएर माटोले पुरिराख्नुपर्छ यसरी यसरी माटो निकाल्ने यहाँबाट। अनि टक्कै यसो गरेपछि रुख गिराउँदाखेरि चाहिँ ठुट्टाहरू चाहिँ तल झरेको छ होइन, तलबाट उकालो ल्याउनु पर्ने भयो। र त्यहाँको चाहिँ कतिवटा सके। एउटा त धेरै तल गएको छ त। ले चाहिँ यो ठाउँमा ठुट्टा चाहिँ यति यति थुप्रायो होइन। अब यसलाई चाहिँ यहीँनिर चिर्ने हो, किनकि यहाँ सजिलो छ नि त। यी यहाँ ग्राउन्ड छ कि मैदान, यहाँनिर चिर्ने हो यो। यसलाई चाहिँ अब फेरि हामीले त्यहाँनिर थुप्राउँछौँ त्यहाँनिर। अनि यिनीहरू बाँकी छ नि त, अनि उता साइडमा नि बाँकी छ, उता नि जानु छ। रुखको हाँगाहरू पनि हामीले चाहिँ काटिसक्यौँ टक्क होइन। यो सबै मैले काटिदिएँ अहिले पुरै छ नि यिनीहरू। यो पनि सुकेपछि मजाले बल्छ। अनि यहाँ पुरै फोहोर थियो यो बारी, यो बारी चाहिँ अर्काको बारी हो नि त। अनि हामीले रुख ढाल्दाखेरि लागेको थियो क्या, अनि सफा गरिदिनुपर्छ, त्यो नि हामीले सफा गरिदियौँ। टक्कै यहाँ पनि सफा गऱ्यौँ। त्यहाँ ठुट्टा छ, यो पनि चिर्नुपर्ने छ। अझ म बिसाउँछु। हल्का फुल्का थाकियो होइन, यो थाकिएको भनिँदैन यसलाई, एक्सर्साइज भनिन्छ। एक्सर्साइज क्या, डिउ खानु पऱ्यो यार, म त लास्टै तिर्खा लाग्यो। डिउले चाहिँ अलि इनर्जी दिन्छ क्या गर्मीमा, दिएको जस्तो चाहिँ लाग्छ, तर धेरै डिउ खाइयो भने चाहिँ सुगर बढ्छ अरे। म धेरै डिउ त खान्न, कहिले कहिले हो। हामी चाहिँ यहाँ बाउ आमा म यहाँ दाउरा चाहिँ यसरी उतापट्टिको मैले सकाएर आएँ, यतापट्टि म आएको छु। अब यहाँ पनि हाम्रो झनै झनै सक्नु सक्नु लागिसक्यो। र यहाँ चाहिँ यस्तो पुरै अब चिर्न बाँकी छ, चिर्न बाँकी छ यहाँ यी यसरी। अनि हामीले चाहिँ हाम्रो घर चाहिँ उता साइड पर्छ नि त, माथि गएर उता जानुपर्छ। लगभग भारेसँग जाँदाखेरि 10 मिनट। आमाको खुकुरेन नलाग्ने जस्तो लाग्यो मलाई हेर्दाखेरि। उतलो तालामा बाउ चाहिँ। पानी पर्ला पर्ला जस्तो छ गाइजहरू। ला मेरो कट्टु त च्यातेछ त गाइस यार, यत्रो राम्रो कट्टु यार, मलाई मनपर्ने कट्टु यही थियो, सजिलो हुन्थ्यो लाउनलाई। कतिखेर रुखले भेटेछ नि यार। पानी पर्यो गाइस यार, काम गर्दा गर्दै थोरै दाउरा चिर्ने भनेको पानी परिगयो। अब चाहिँ घर जाने, अब भोलि आउँछु, भोलि चाँडै आउँछु अनि फेरि दाउरा दिनभरि चिर्छु होइन, फोका निस्किन्छ क्या दाउरा चिर्दाखेरि त। अब के गर्ने होइन, गाउँमा बसिसकेपछि अब काम नगरी हुँदैन। तर सहरमै बसे पनि, गाउँमै बसे पनि, जुन देशमै अर्कै देशमै बसे पनि काम नगरी त हुँदैन होइन। तर गाउँघरको अलि डिफ्रेन्ट काम हुन्छ होइन, अब सहरको अलि डिफ्रेन्टै हुन्छ नि त कामहरू। सो यहाँ चाहिँ यही तरिकाले जिउनुपर्छ क्या, जस्तै भिलेज लाइफस्टाइल होइन, यस्तै हुन्छ। के गर्ने गाइज, सधैँ घुमेर मात्रै हुँदैन, सधैँ डुलेर मात्रै हुँदैन, सधैँ रमाइलो गरेर मात्रै हुँदैन होइन। मान्छे भइसकेपछि हरेक कुराहरू गर्नु पर्यो नि त। सो कहिले अब रमाइलो पनि गर्ने, कहिले अब घुम्ने पनि, कहिले काम पनि गर्नुपर्ने हुन्छ होइन। अनि अब म चाहिँ यहाँ 3-4 दिन चाहिँ मेरो दह्रो खटाइ हुन्छ। अनि भोलि म तपाईँहरूलाई मेरो हात देखाउँछु, अहिले फोका छैन, भोलि होइन म बनचुरोले दिनभरि दाउरा चिर्दाखेरि मेरो हात कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। अनि अब चाहिँ फेरि के अरे पानी नि परिरहेछ, घाम नि लागिरहेछ क्या होइन। हाम्रो गाउँ चाहिँ मेरो घर चाहिँ उता पर्छ 10 मिनट जति। यो चाहिँ अलैँची बारी, यो चाहिँ हाम्रै अलैँची बारीहरू हो। मैले अब युट्युब च्यानल स्टार्ट गरिहालेँ, यसलाई बिचमा छोड्न पनि सक्दिनँ। अनि जति सक्छु मेरो उसले भ्याउने जति भिडियोहरू चाहिँ राम्रै बनाउन खोज्छु। तैपनि अब सबैजनाले त्यो भिडियो मन नपराउनु पनि सक्नुहुन्छ होइन, त्यही भएर त भिडियो भाइरल जाँदैन त। के गर्ने, हामी जस्तो अलिकति मतलब नर्मल मान्छेहरू ग्रो हुनको लागि लास्टै गाह्रो हुन्छ क्या। अलिकति अब कलाकारहरू भए त होइन, कलाकारहरू भए त 2-3 शब्द बोलिदिए पनि ऊ भाइरल भइहाल्छ, यसो हल्लिदिए पनि ऊ भाइरल भइहाल्छ, हिँडेकै भिडियो पनि भाइरल भइहाल्छ नि त कलाकारहरूको त होइन, ठुल्ठुलो कलाकारहरूको। हामीहरू भनेको त यही भुइँ मान्छे हो है। अनि यस्तैमा हामी जस्तो मान्छेलाई चाहिँ युट्युबमा ग्रो हुन लास्टै नै गाह्रो हुँदो रहेछ क्या। यो चाहिँ सानो सानो युट्युबरहरूले पक्कै पनि मतलब महसुस गरे होला होइन, कति चाहिँ ग्रो हुन गाह्रो हुन्छ भन्ने कुरा त पक्कै पनि हामी युट्युबमा रहर गर्ने, युट्युबमा के गर्छु भनेर लागि परेका साना साना युट्युबरहरूलाई थाहा होला नि त। सो मलाई पनि थाहा भयो। तैपनि never give up guys, continue दिन्छु, कन्टिन्यू दिन्छु जहिलेसम्म मेरो मतलब जहिलेसम्म रहनु हुन्छ, सम्भावना हुन्छ, त्यति बेलासम्म म चाहिँ भिडियो कन्टिन्युटी नै हाल्छु। चाहे 20 भ्यू आओस्, चाहे 50 भ्यू मात्रै आओस् होइन, तर म मेरो भिडियो चाहिँ हालेको हालेकै गर्छु। त्यही हो, हार खानु हुँदैन, कन्टिन्युटी दिनुपर्छ, आफ्नो बेस्ट दिनुपर्छ होइन। त्यही हो, एक दिन एक दिन त कसो नहोला त भन्दै आजको मेरो भिडियोबाट पनि बिदा हुन चाहन्छु। Bye bye guys, see you next video.